रिङ्मोमा ब्युँझिएको आवाज। समयको आकस्मिकतामा झर्याम झुरुम बन्न सक्छ सौन्दर्य, एउटा सानो बेहोसीमा रिक्त आकाशभित्र बिलाउन सक्छ पहाड। सुलीघाट झरनाको भ्यू टावरबाट हिँडेपछि उकालो र हतार दुवैले एकै साथ समात्यो। से फोक्सुन्डोको दर्शन गर्ने हतारले थकाई विस्मृतिमा पर्दैछ। सपनाका गर्भिणी पहाडहरू उठिरहेछन् पाइलासँगै। पूर्वपट्टि सुलीघाट झरना छङछङी कराइरहेको सुनिन्छ। 1 किलोमिटर टाढाबाटै त्यसले सौन्दर्यको मात लगाउन थाल्यो। झन्डै 2 किलोमिटर लामो झरना ठाडो चट्टानबाट झरिरहेछ। दायाँ बायाँ स्लेट जस्तै सिनित्त परेको ठाडो चट्टान छ। चट्टान वरिपरि घाँसका बुच्काहरू र झाडी गुचुमुच्च छन्। झाडीको बीचबाट बगिरहेको सेतो झरना, ढुङ्गाको भित्ता नाप्दै फाल हालिरहेको विशाल झरना, अफ्रिकाका Iguazu Falls, Victoria Falls, Blue Nile Falls, युरोपको भिनु फल्स र अमेरिकाको नायग्रा फल्सहरूको जति महत्त्व छ त्योभन्दा कम महत्त्व छैन हाम्रो सुलीघाट झरनाको। सुन्दरता र शक्ति दुवै उचाइमा रहेको सुलीघाट झरनालाई आजसम्म कसैले राम्रोसँग चिन्ने प्रयास गरेन र चिनाएन संसारको धोका अघिल्तिर। हिमालमा मिल्किएको ढुङ्गा झैँ एकान्तमै उर्लिरहेछ सुलीघाट। सुलीघाटको दृश्यबाट पुलकित भएर स्नो लियोपार्ड भन्ने पुस्तकमा लेखक पिटर माथिसेनले सुलीघाट जस्तो सुन्दर नदी पृथ्वीमा सायदै होला भनेर त लेखे, तर त्यसलाई सुनेन कसैले। जति उकालो चढ्यो त्यति ठाडो बनेको छ चट्याने पहाड। बायाँ पहाड छोडेर हाम्रो बाटो मोडियो दायाँतिर। ओहो, छोर्तेनका लहर, लुङदरका कम्पन, अलि पर निलो से फोक्सुन्डो तालको केही भाग, ताल छेउदेखि झरनाको मुखसम्म सल्लाहको निलो जङ्गल, त्यही जङ्गलको बीचबीचमा छल्याक झुलुक हिँडिरहेको सुलीघाट नदी, त्यही नदी फाल हालेको अलौकिक सुलीघाट झरना। सुन्दर दृश्य आइपुग्यो आँखामा तासिन। पूर्वपट्टि सुलीघाट नदीको किनारमा रहेको रेकी गाउँ र सालदाङ जाने बाटोतिर भने कुहिरो कुदेको दृश्यले कोट्याइरहेछ। अलि तल छन् नाङ्गा पहाडहरू। से फोक्सुन्डो ताल रहेको रिङ्मो गाउँको उपत्यका झनै सुन्दर। मान्छेहरू स्वर्ग भन्छन्। मलाई स्वर्ग नर्क भन्ने कुरा पृथ्वी बाहिर छ भन्नेमा विश्वास छैन। स्वर्ग यदि अति सुन्दर ठाउँको अर्थमा भनिएको हो भने त्यो यतै हुनुपर्छ। वरिपरि चारैतिर पर्खाल झैँ घेरिएका तह तहका गेरुङ्गे पहाडहरू, पहाडको चुचुरातिर हिउँका थुम्काहरू, यिनै पहाडको बीचमा गाढा निलो रङको से फोक्सुन्डो ताल, तालको पश्चिमतिर रिङ्मो गाउँ, दक्षिणतिर र दक्षिण पश्चिमतिर सल्लाघारी, भोजपत्रको जङ्गल, देवदारका घारी, बाँस र खस्रुको हरियालीले हावामा हिमाली तरङ्ग फैलाइरहेको छ। ओहो, कति सुन्दर र शालीन हिमालहरू। म उभिएर हेरेको हेरै भएँ। पहाडका जादुहरू, हिमालका जादुहरू, ताल र झरनाका जादुहरू, जादु नै जादुले बिउजाएको सभ्यता बोकेर बसिरहेछ रिङ्मो गाउँ। अद्भुत शान्ति, अद्भुत चकमन्नता, चैत्य, गुम्बा, लुङदर, छोर्तेन र त्यस वरिपरि प्रार्थनारत मान्छेहरूको अद्भुत मौनता, प्रस्फुटित आवाजहरूमा अद्भुत आत्मीयता, खेती किसानी, घोडा खच्चर, भेडा र कुकुरहरूको अद्भुत चालढाल, हिमाली पठार नाग्दै तिब्बत पुग्ने र तिब्बत हुँदै हाम्रा हिमाली कन्दराका आँगनहरूमा फिजिने अद्भुत हलचल। यो अद्भुत सौन्दर्य पान गरेर सकिन्छ कहिले? यो अद्भुत प्यारो र महँगो समयको मूल्य हिसाब गर्न सक्छ कहिले कसले? हावाका मोहक झोक्काहरूमा सिँगै हिमालले मान्छेलाई ग्वामलाङ्ग अँगालोमा बेरे झैँ लाग्दछ। ऊ त्यो उत्तर पश्चिमको चाहिँ कान्जिरोवा हिमाल र दक्षिणको काङताप कोतोङ हिमाल हो सर। हिरालाल साइलाले चिनाजानी गराइदिनु भयो मलाई। हिमालहरू बरफका टावर बनेर उभिएका छन्। ती हिम पिरामिडहरू ध्यानमग्न देखिन्छन् श्वेत स्वादको सगुन बनेर। मैले टाढैबाट ताल र हिमाललाई प्रणाम गरेँ। त्यो लाप्चे देउराली रहेछ। से फोक्सुन्डो ताल जाँदाको सबैभन्दा उच्च बिन्दु यही लाप्चे देउराली नै रहेछ। त्यो देउरालीका छोर्तेनहरू र लुङदरहरूले मानिसको जाँगर र कलाको अनुपम प्रमाण प्रस्तुत गरिरहेछन्। देउराली पुगेपछि रिङ्मो उपत्यका प्रवेश गर्दा अलि ओह्रालो र समथरमा हिँड्नु परिरहेछ। घना जङ्गलभित्र ओह्रालो ओर्लँदैछौँ। पानी बर्सिरहेकोले बाटो चिप्लो छ। चौरीका बथानहरू बाटामा ओहोर दोहोर गर्दैछन् र बाटोको तलमाथि बुट्यानमा चर्दैछन्। बाक्लो कुहिरो र बाक्लो जङ्गलभित्र झुस्स परेका झुमा र झोप्पेहरू पनि कुहिरोको लहर झैँ सलबलाइरहेछन्। त्यहाँ सबै आफ्ना भिन्नता बोकेर उभिएका छन्। भिन्नताको महत्त्व भिन्न नै हुन्छ। जङ्गल सकिएपछि बारीहरू देखिए। बारीमा बन्दा, काउली, मुला, काँक्रो देखिए। छोर्तेनहरू भेटिए। एक हुल डाँफेहरू बाटोको छेउमै रमाएर चरिरहेका रहेछन्। हामीलाई देखेर पनि भागेनन्। हामी दुई तिनजना उनीहरूको हुलमा पस्यौँ। उनीहरू भागेनन्, आफ्नै सुरमा रमाएर चरिरहे। घोडा चढेर त्यहीँ आइपुगे चुपुर लामा। डाँफेहरू देख्ने बित्तिकै चारा छरिदिए उनले। थाहा पाइयो त्यतातिर डाँफे, मुनाल र अरू चराहरूलाई देवदूत मानिँदो रहेछ। उनीहरूलाई तर्साउनु र मार्नुलाई ठुलो पाप मानिँदो रहेछ। खुवाउनुमा पुण्य मानिँदो रहेछ। त्यसै भएर डाँफेहरू मान्छे देखे भने पछि लाग्दा रहेछन्।
घरमा रत्तिएको ढुकुर अघिपछि लागे जस्तै। अन्दाजी 15 डाँफेहरू 3-4 मिनटसम्म हाम्रो पछि पछि हिँडे। ओहो, जतासुकै छोर्तेनहरू छन्, जतासुकै लुङदरहरू फरफराइरहेछन्, जतासुकै मान्छेहरू प्याजी र गेरु रङका वस्त्रमा सजिएर ओम मणि पद्मे हुम जप्दै माने घुमाउँदै हिँडिरहेछन्। ती भिक्षुहरू देखेपछि 11औं शताब्दीको प्रसिद्ध तिब्बती भिक्षु कवि मिलारेपाले लेखेका जीवनोदयका कविताहरू भुनभुनाए झैँ गरे मेरा कानमा। बाटोको छेउमा माने, गुम्बाको अघिल्तिर वरिपरि माने, डाँडाको छोर्तेनसँगै माने, घरको आँगनमा माने, मान्छेका हात हातमा माने, जतासुकै बौद्ध मन्त्र र बोनपो मन्त्र लेखेका मानेहरू घुमाइरहेछन्। त्यो सुन्दर उपत्यकामा क्याराभान नै क्याराभान सगबगाइरहेछन्। भिक्षु भिक्षुणीको क्याराभान, याक र नागको क्याराभान, खच्चरहरूको क्याराभान, बक्खु र पाङदेन पहिरिनेहरूको क्याराभान र हिम पिरामिडको क्याराभान। तिब्बती कलाले बनाइएका घरहरू, घरमा बोनपो धर्म र बुद्ध धर्म दर्शन झल्किने चित्र र मूर्तिहरू। वरिपरि सेता चट्टाने पहाडहरूले घेरिएको सांस्कृतिक राजधानी, हरियालीको मिठो संयोजन, प्रकृति र संस्कृतिलाई सन्तुलन मिलाएर अघि बढिरहेको ठाउँ। मलाई त उपल्लो मुस्ताङको लोमाङथाङमा घुमिरहे झैँ लाग्यो। तिब्बतकै सभ्य ठाउँमा पुगे जस्तो लाग्यो। ओहो, त्यो रिङ्मो गाउँ भन्ने थाहा पाएपछि उत्साह डाँडामा चढिरहेको कुहिरो झैँ उल्लासित भइरहेछ। यता आउनुहोस् यता, हामी तपाईँहरूलाई नै कुरिरहेको। गाउँ पस्ने बित्तिकै सुरुको दोबाटोमा बायाँतिरको मोडबाट बोलाउनु भयो एक मित्रले। स्थानीय भाषामा बोलाएकाले बहादुर बुढा र हरिलाल साइला बाहेक अरूले केही बुझेनौँ। बहादुरको इसारामा त्यतै मोडियौँ। लामा होटेल रहेछ त्यो। हामीलाई बोलाउनु हुने छेवाङ लामा हुनुहुँदो रहेछ। छेवाङ रिङ्मो खानेपानी योजना उपभोक्ता समूहको अध्यक्ष पनि हुनुहुँदो रहेछ। जिल्ला विकास समितिको सहयोगमा काम गरेकोले ती कामहरूको प्रगति र अप्ठ्यारा पक्षलाई औँल्याउन चाहनुभएको रहेछ छेवाङले। लामा होटलको आँगन छेउमा हाँगा नै लच्काउने गरी झुलेका राता र हरिया स्याउहरू देखेपछि नलोभिने को होला र? त्यहीँबाट देखिँदो रहेछ छर्लङ्ग रिङ्मो गाउँ। वल्लो डाँडाबाट पल्लो डाँडातिर पातलो कुहिरो दौडे पनि चहकिलो घामका किरणहरू बर्सिरहेकाले रिङ्मो गाउँका गाउँलेहरू छतमा, आँगनमा र बाटाहरूमा पार तापिरहेका देखिन्छन्। तिनीहरू या त माने घुमाएर मन्त्र पढिरहेछन् या त ऊन काट्ने, घाँस सम्हाल्ने र सागपात गोड्ने काम गरिरहेछन्। घोडा, झुमा, झोक्पे, खच्चर र भेडाहरू गाउँमाथिका डाँडाहरू र गाउँ तलतिरका चौरीहरूमा अकन्टक चरिरहेका देख्दा उल्लासका अङ्कुराहरू छ्यापछ्याप्ती फैलन्छन्। यति सुन्दर हिमाली गाउँमा पाइलाको स्पर्श आफैमा रमरम लागेको सपनाबाट ब्युँझे जस्तो भइरहेछ। हामी सबैले परिचय राख्यौँ छेवाङ लामाको परिवार समक्ष। तपाईँहरू हाम्रो इष्ट हो, यो घर तपाईँहरूको पनि हो, आउनुहोस् भित्र बसौँ। छेवाङ लामा र उसकी पत्नी सेराम लामो रोकायाको शिष्टता नै हाम्रो थकाइ मार्ने औषधि बनिसकेको थियो। छेवाङका बुवा चोपुर लामाले आँगनमा घोडा र खच्चरको पिठ्युबाट सामान झारिरहनु भएको थियो। तिब्बतबाट सामानहरू खरिद गरेर 22 दिनमा उहाँ घर फर्कनु भएको रहेछ। 4-5 किलो किरा लगेथेँ, यी यति सामान ल्याएँ, आँगनमा चाङ लगाउँदै हुनुहुन्थ्यो। भोटे चिया, ब्ल्याङ्केट, दुध, चामल, पिठो, लत्ता कपडाहरूको। थप्नुभयो चोपुर लामाले। के गर्नु, हिमालमा हिउँ रोकिएकै बेलामा सबै काम भ्याउनुपर्छ। वर्ष दिनलाई चाहिने सामान अहिले जोडिएन भने भोकै मर्न बेर हुन्न। हिमालमा बाँच्न हिउँ ढुङ्गाभन्दा बलियो पो हुनुपर्छ त। यार्चा गुन्बु बेच्न पाएर जीवन धेरै सजिलो भएको बताउनुहुन्छ छेवाङ लामाका बाउ छोराले। यता भेडा चौरी पाल्यो, रौँ काट्यो, धागो बुन्यो, गलैँचा, फेरुवा, लिउ, फाँचो, फाँचो अर्थात् उनद्वारा निर्मित लिउ जस्तै ओछ्याउने, चौरी पोट अर्थात् भुइँमा ओछ्याउने दरी जस्तै र पाङदेन बनायो। व्यापार खुलेको बेला तिब्बत लग्यो। नेपालको सरकारले हामीलाई केही पठाउँदैन। यसपालि तिब्बतको मरियम छहरामा पुगेर व्यापार गरे। तिब्बत पुग्न 8 दिन, फर्कन 8 दिन, अरू उतैको बसोबास। बाटोमा हिम पहिरो छल्नुपर्छ। भिरबाट चिप्लिएर ज्यान जान कति बेर लाग्दैन। हिम नदी तर्दा बगाएर फालिदिन्छ कतिलाई। भारी बोक्ने, हिँड्ने, हिँडिरहने। जिन्दगी भनेकै हिँडाइ हो हिमालतिर। म त लगातार 56 दिनसम्म पैदल हिँडेको छु तिब्बतमा व्यापार गर्दा। छेवाङ र उहाँको बुवा चोपुरसँग होटेलभित्र पस्यौँ। मजेरीमा रहेको चुलोमा चिया पकाइरहनु भएको रहेछ छेवाङकी आमा कर्साङ लामाले। हामीहरू चुलो वरिपरि बिछ्याएका बाक्ला र रङ्गीन गलैँचामाथि बस्यौँ। हाम्रो ओठे चढ्न थाल्यो नजिकैको हरियो चौरमा। पहिला स्याउ खानुहोस्, घरसँगैको बगैँचाबाट ल्याएका स्याउ प्लेट प्लेटमा राख्नुभयो छेवाङकी बहिनी याङजोम लामाले। उहाँ भारतको मैसुरमा बौद्ध दर्शन अध्ययन सकेर भर्खरै फर्कनु भएको रहेछ। उतैबाट आनी बनेर आउनुभएकोले उहाँका पोसाकहरू सर्वसाधारणभन्दा फरक थिए। कलेजी रङको पहिरन थियो। आनी बन्नु रहर हो कि बाध्यता? बहिनीलाई सोधेँ मैले। सुरुमा रहर, बनिसकेपछि बाध्यता।
बुद्धले भिक्षु या आनी बन्नु अनिवार्य भनेका कहाँ छन् र? चराको बथानमा बस्दा चरा नै बन्नुपर्ने, भेडाको बथानमा बस्दा भेडा नै बन्नुपर्ने बाध्यता हो नि, होइन र? खुलस्त भनिन् बहिनीले। अनुशासन पालन गर्ने चाहिँ बाध्यता छ भिक्षु र आनी बनेपछि। अनुशासनको नाममा मान्छेको स्वतन्त्रतामा तुसारापात। भिक्षु र आनी बनेपछि विवाह गर्न नमिल्ने। कैयौँ भिक्षु र आनीको आकर्षण र सम्बन्धले निस्केका छन् कैयौँ नकारात्मक परिणति। वस्त्रको रङ र धकनीको हल्लाखल्ला गरिरहँदा घरि शरीरमा घाउ लागेको पत्तै हुँदैन। भित्री कुरा कोट्याएँ मैले। त्यस्ता धेरै घटना थाहा पाएको बताइन् याङजोम बहिनीले। झ्याल र ढोकाहरूमा बौद्ध चित्रहरू अङ्कित पर्दाहरू हल्लिरहेछन्। ती पर्दाहरूका रातो, पहेँलो र निलो रङका चित्रहरूले जीवन सत्य र सम्भावनालाई औँल्याउन खोजेका छन्। झ्यालबाट देखिने बाहिरपट्टिका सुन्दर दृश्यहरूले लोभ्याइरहेछन्। बाहिरपट्टि न्यानो घाम चम्किँदैछ। रङ्गीन चराहरू रुख रुखमा भुरभुर उडिरहेछन्। दक्षिणतिर देवदार र सल्लोका नील जङ्गलहरू छन्। गाउँ वरिपरि र गाउँको पुछारतिर लहलह छन् आलु, सिमी, गहुँका हरिया बुच्काहरू। त्यहाँ प्रकृतिको सुन्दरताको पराकाष्ठा छ, सांस्कृतिक शोभाको असीम उज्यालो छ। हिमालका शान्त उचाइहरू निकै लोभ लाग्दा पो हुन्छन् त। छेवाङकी अर्की बहिनी जिम्पाले चिया, सेराप बहिनी र याङजोम बहिनीहरूले जौको सातु भाँडे। पटक पटक थपिरहने चलन त्यतातिरको। धेरै दिन हिँडेर आएकोले म थाकेको छु, त्यसैले छ्याङ खान्छु, तपाईँहरू पनि चाख्ने हो? चोपुर दाई छ्याङ र जौको सातु खान थाल्नुभयो। मिल्छ भने एक दुई दिन बसेर हेर्नु सेफोक सुन्दो ताल। यो ठुलो गहना हो पृथ्वीको। यो ताल जति हेऱ्यो त्यति मन सङ्लो हुन्छ, पीर बाधा हट्छ, जीवनका सबै दुःखहरू बिर्सिन्छ, मन पानी जस्तो सुकिलो बन्छ। चोपुर दाईले सेफोक सुन्दो तालको रहस्य बताउनु भयो। खासमा रिङ्मो ताल भन्छौँ हामी गाउँलेहरूले। फुकको अर्थ भित्र पसेको, सुम्दोको अर्थ तीन कुना भएको अर्थात् हिमालको तीन कुनामा फेदमा घुसेको ताल हो सेफोक सुन्दो। जताबाट हेर्दा पनि थोरै भाग मात्र देखिन्छ। पुरा तालको स्वरूप देख्न निकै गाह्रो छ। फुकसुम्दो भन्न छोडेर फोकसुन्दो पो भन्न थाले मान्छेहरूले। त्यसरी नाम पनि बिगार्दिन पाइन्छ त? छ्याङ थप्दै हाँस्नुभयो चोपुर दाई। थाकेको बेला धेरै छ्याङ नखान सम्झाउनु भयो कर्साङ भाउजूले। सुरेन्द्र उठ्नु भएर भित्रै ओहोर दोहोर गर्न थाल्नुभयो। निर र लेख पनि उठेर झ्यालबाट बाहिर हेर्न थाल्नुभयो। अब निस्कने होला सर, हरिलालले सम्झाउनु भयो मलाई। हो, अब जानुपर्छ, म पनि उठेँ। हामीलाई थाहा थियो हाम्रो खानपान र त्यो दिनको बस्ने प्रबन्ध रिङ्मोकै हिमालयन होटेलमा मिलाउनु भएको थियो साथीहरूले। लौ दाई भाउजू र भाइ बहिनीहरू, तपाईँहरूलाई धेरै धन्यवाद, मिठो नास्ता खुवाउनु भयो, फेरि भेटौँला। हामी हिँड्यौँ। भित्तामा जोडेर राखेको ऱ्याकभरि थाल, प्लेट, थर्मस, तामाका र धलोटका भाँडाहरू सजाएर राखिएका छन्। त्यही बिचमा राखिएको भाँडाबाट चौरीको घिउ र रक्सी झिक्नुभयो कर्साङ भाउजूले। दाई भाउजूले घिउको टिका लगाइदिनु भयो, रक्सी छर्किदिनु भयो, शिरदेखि र खादा ओढाएर बिदा गर्नुभयो। आशिष पनि दिनुभयो, रोग नलागोस्, सधैँ सबै काम सफल होस्, जीवनमा चिन्ता नहोस्, सबैले सम्मान गर्ने मान्छे होस्। कति राम्रो चलन। मैले यस्तै चलन हुम्ला, रसुवा र सङ्खुवा सभाका हिमाली गाउँहरूमा पनि देखेको थिएँ। हामी लामा होटेलबाट हिँड्दा कुहिरोले दम्म छोप्यो रिङ्मो गाउँलाई। कुहिरो र घामको घरिघरि लुकामारी खेलेको दृश्यले उत्तेजित बनाइरहेछ। एउटा नौलो जाँगर छ पाइला पाइलामा। सूर्य सशरीर उभिसकेको त थिएन, तर उसका सुनौला किरणहरूले पखेटा फिजाउँदै बादल र आकाशमा तैरिरहेका थिए। हामीले ओठेलाई बिर्सेछौँ। अलि अगाडि बढेपछि उसले चाल पाएछ। ऊ दौडिँदै दौडिँदै हामी पछाडि पो आइपुग्यो। कति बुद्धिमान घोडा, कति मायालु। मैले ओठेको पिठ्युमा थुमथुम्याएँ। ओठेले चम्किला आँखा र दरिलो घाँटी हल्लाएर खुसी व्यक्त गर्यो। लामा होटेल र हिमालय होटलको दूरी केवल 5 मिनटको पैदल यात्रा मात्र हो। रिङ्मो गाउँ त्यति ठुलो होइन। अरू हिमाली गाउँहरू प्रायः सबै घरहरू जोडिएका हुन्छन्। रिङ्मोमा अलि छरिएकै छन् घरहरू। पर्यटकहरू धुइरो लाग्ने भएकोले होला घरहरू सफा सुग्घर र आधुनिक शैलीका छन्। हामीले रिङ्मो पुग्नुभन्दा 51 वर्षअघि अर्थात् विक्रम सम्वत 2023मा रिङ्मो गाउँमा केवल 13 घर थिए भन्ने कुरा मैले देखेको नेपाल नामक पुस्तकमा डाक्टर हर्क गुरुङले उल्लेख गरेका छन्। अहिले रिङ्मोमा 70 घरहरू उभिएका छन्, त्यो पनि तिब्बती शैलीका आधुनिक घरहरू। छानामा माटो छापिएका घरहरू धेरै छन्। गाउँको छेउ, कुना, मध्यभाग जताततै छोर्तेनहरू रहनु र छोर्तेन होस् वा घर जतासुकै लुङदरहरू फहराइनुले रिङ्मोवासीहरू प्रार्थना गर्न कति लालायित छन् भन्ने प्रश्न हुन्छ। हिमालय होटलमा पुग्दा बिहानको 11 बजेको छ। ओहो, निकै सुन्दर रहेछ हिमालय होटल। काठले बनाएको थाम, निडाल, बालचासी, मटान र कोठाका भित्तामा तिब्बती बुट्टाहरू कुदिएका छन्। दुईवटा घरहरू रहेछ हिमालय होटलको। एउटामा होटलवालाको परिवार र उनीहरूको इष्टमित्र बस्ने, खाना बनाउने र खुवाउने। अर्को घरमा भने पाहुनाहरू रात बिताउने व्यवस्था रहेछ। पाहुना बस्ने घर भर्खरै बनाइसकिएको थियो। घर प्रवेश गर्ने बित्तिकै एउटा विशाल बैठक कक्ष रहेछ। त्यहाँ पाहुनाहरू रमाएर गफ गर्दै खानपिन गर्ने व्यवस्था रहेछ।
पाहुना कोठाहरू सुन्दर र सफा छन्। आधुनिक होटल भए पनि दुई कुराहरूको कमी देखेँ मैले। एउटा, कोठा तताउने कुनै व्यवस्था छैन। अर्को, कुनै कोठामा पनि एट्याच बाथरुम छैन। ती दुवै कुरा नभएपछि पर्यटकहरू टिकाउन गाह्रो हुन्छ त्यो चिसो हिमालमा। हामीले आफ्ना कोठामा रुखस्याक राख्यौँ। त्यसपछि हिमालय होटलको मूल घरतिर गयौँ। तासीदेले, तासीदेले, तासीदेले। होटलको आँगनमै खादा लगाइदिनु भयो बुबा, आमा, दाजु, भाउजू, भाइ र बहिनीहरूले। होटलका पाहुनालाई यत्रो स्वागत, मैले सुटुक्क भने बहादुर बुढालाई। यो यहाँको चलन नै हो, तर हिजो नै सर त्यता आउँदै हुनुहुन्छ भन्ने खबर गरेकाले होटलले विशेष तयारी गरेको छ, जवाफ आयो बुढाबाट। रिङ्मोको त्यो होटल से फोक्सुन्दो गाउँपालिका वडा 8 का अध्यक्ष निमा लामाको रहेछ। उहाँले चिनाजानी गराउनुभयो बुबा छैबेल लामा, आमा नामदाक लामा, पत्नी तेन्जिङ आङमो र भाइ सोनाम ग्याल्जेन लामासँग। हामी आँगनकै बेन्चहरूमा बस्यौँ र चिया पिउँछौँ। घाम लागिरहेको छ। उत्तरतिरबाट आएको चिसो हावाले कानहरू राता हुन थाले। मैले ज्याकेट लगाएँ। बुवा र आमाहरू हाम्रै छेउमा बसेर ऊन काटिरहनु भएको छ। रिङ्मो गाउँका घरमाथि छोर्तेनमा टाँगिएका तारचोकहरूमा हावा ठोकिएर भत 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 आवाज आइरहेछ। हाम्रै अघिल्तिर क्याङदी सावा छोर्तेन छ। काठ, माटो, तोरण र त्यसमा अङ्कित कलाले त्यो निकै भव्य देखिन्छ। त्यस्तो भव्य छोर्तेन त्यो बाहेक पुङमो, दोतारा र सहर तारामा मात्र छ भन्ने जानकारी दिनुभयो सोनाम ग्याल्जेन बुवाले। म गाउँका घरहरूमा ढोकामाथितिर राखिएका मृगका, भेडाका र चौरीका सिङहरू हेर्दै थिएँ। खाना खाउँ सर, निमा लामाको आवाजले म झस्किएँ। भित्र तेजिन आङमो भाउजूले खाना पस्किसक्नु भएको रहेछ। चोटी अर्थात् गान्तेमुलाको अचार, रायोको साग र आलुको तरकारीसँगको भात जिब्रोमै झुन्डियो। निर र मैले त चौरीको घिउ थपी थपी खायौँ। हामीहरू खाना खाइरहेको बेला आमा नामदाक र बुवा छैबेल म नजिकैको बेन्चमा बस्नुभएको थियो। आमाले सुरुदेखि नै स्थानीय भाषामा के के भनिरहनु भएको थियो। बुबा, निमा दाई र तेन्जिङ भाउजू हाँस्दै मलाई औँलाएर के के भन्दै हुनुहुन्थ्यो। हामीले केही बुझ्न सकिरहेका थिएनौँ। खाना खानेमा मात्र केन्द्रित थियो ध्यान। आमाले सपनाको कुरा गर्नुभएको, सपनामा तपाईँलाई देखेको कुरा गर्नुभएको। तेजिन भाउजूले मलाई घिउ थपिदिँदै भन्नुभयो। कसरी? हामी आज त मुखामुख भएका छौँ। आमाले मलाई कसरी देख्नुभयो त? म हडबडाउँदै बोलेँ। तपाईँको जस्तै गोलो अनुहार भएको औलेल अर्थात् गर्मी हुने स्थानतिर बसोबास गर्ने मान्छेलाई हिमालतिर भनिने नाम औलेल, यस्तै कालो ज्याकेट, रातो टी-सर्ट र जिन्स प्यान्ट लगाएको, तपाईँ जस्तै हाँस्ने र बोल्ने मान्छे देख्नुभएको रहेछ आमाले सपनामा। आमाले सपनामा देख्दा तपाईँ आमाको पूर्वजन्मको छोरा हुनुहुँदो रहेछ। म एक दुई दिनमै आउँछु, भेट्छु, त्यसपछि आमाको टाउको दुख्ने र मुटु काम्ने व्यथा ठिक हुन्छ भन्नुभयो अरे तपाईँले। त्यसैले आमा मक्ख हुनुहुन्छ। एकैपटक हाँस्नुभयो निमा दाई, तेजिन भाउजू, आमा र बुवा। आमाको अनुहार त खुसीले चम्केको थियो। उहाँ डोल्पो भाषामा धेरै कुरा भनिरहनु भएको थियो। पटक पटक मलाई आशीर्वाद दिइरहनु भएको थियो। लौ, मैले त बुवा आमा पो भेटेँ आँगनमा निस्केपछि भने मैले। हो, तिमी मेरो छोरा, यति बोल्नुभयो आमाले र लगाइदिनु भयो चौरीको घिउको टिका। साँच्चै परदेशी र हराएको छोरा पाएको खुसी छायो आमा बुवामा। आफ्नै परिवार जस्तो मान्नुभयो अरू परिवारले। अब हामी दाजुभाइ, यो घार तपाईँको पानी हो, निमाको खुसी शब्दमा बिउजियो। सपनाले विपनालाई धेरै फरक पार्दछ भन्ने विश्वास गहिरो रहेछ त्यतातिर। सपनाको कुराले पनि मान्छे त्यति धेरै खुसी हुन्छन्। म चाहिँ सपना हो कि विपना होमा केही बेर अल्मलिरहेँ। मध्य दिउँसो भएको छ। हामी विश्वकै सर्वसुन्दरी से फोक्सुन्दो तालको अघिल्तिर सौन्दर्य मातमा मक्खिरहेछौँ। रिङ्मो गाउँसँगै जोडिएको ताल वरिपरि खैरो र सेतो माटो फिजारिएको छ। वरिपरि तीनतिर सेता र खैरा पहाडहरू पर्खाल बनेर उभिएका छन्। तिनीहरू छन् 5000 मिटरभन्दा बढी उचाइका। पश्चिम, उत्तर, पश्चिम र दक्षिण किनारको भोजपत्र, देवदार र अरू हरिया सल्लाहहरू रमाइरहेछन्। घाम देवदार र भोजपत्रको टुप्पाहरूमा हिँडिरहेछ। ओहो, चारैतिर कस्तो जादुई सुन्दरता! पारख नगरे सौन्दर्यको के अर्थ? पृथ्वीकै त्यति सुन्दर भागमा पुगेपछि के चाखौँ, के हेरौँ, के राखौँ? म खुसीको इन्द्रेणीमा बुर्लुक्क उफ्रिएँ। आखिर सुन्दरता भनेको भाव र छवि बीचको एकता न हो। सौन्दर्य भनेको जीवनको उपस्थिति न हो र सधैँ दिने याद न हो। त्यो हिमाली छटा सुन्दर तस्बिर बनेर खोपियो मेरो तनमा, मनमा। से फोक्सुन्दो तालका दृश्यहरू बयान गर्न मलाई असाध्यै गाह्रो पर्यो। सौन्दर्यको बयान गर्न शब्दलाई गाह्रो पर्ने रहेछ। सेता र खैरा पहाडहरूको बीचमा निलो ताल एउटा अवर्णनीय अलौकिक सौन्दर्य फिजारिरहेछ। निलो मोती, नीलम तरङ्ग, निलो शान्ति, निलो ध्यान, निलो सिर्जना, त्यो सबैभन्दा अरू केही छिन् मेरो से फोक्सुन्दो। हावा बहन्छ बेजोडले, बहकिन्नन् मेरी से फोक्सुन्दो, मुसुक्क मस्किन्छिन्।
मन्द चलमलाउँछिन् घामका किरणहरू च्यापेर। निलो, गाढा निलो र संसारकै नम्बर 1 निलो त्यही भरिरहेछ। म पटक पटक किनारमा पुगेर से फोक्सुन्डोको निलो शरीर कोट्याउँछु, चुम्छु र खेल्छु उनीसँग। एक कण धुलो र मैलो छैन पानीमा, एक जीव छैन पोखरीमा, एक पात पनि छैन बिथोल्न खोज्ने। पुरै ताल निलो समुद्र झैँ शान्त चम्किरहेछ। वरिपरि पहाडहरूमा नाउर, थारल, चौरी, भेडा र घोडाहरू चरिरहेछन्। आकाश निलो छ, तर आकाशभन्दा धेरै गुणा निलो छिन् मेरी से फोक्सुन्डो। आकाशमा उडिरहेका चराहरू आकाशको निलिमाभन्दा फोक्सुन्डोको नवनीतमा मक्खिएर नजिक नजिक कावा खाइरहेछन्। आकाशमा छर्लङ्ग लागेका पहेँलपुर घाम, धरतीमा अनौठो तालको चलमल, वरिपरिका जीवन्त दृश्यहरू सबै सबै अलौकिक लागिरहेछ। निलो आकाश र अझ निलो से फोक्सुन्दो छोएर बस्दा मैले संसार बिर्सेँ। केवल सम्झिरहेँ मैले फोक्सुन्डोलाई। शान्त, सफा र सरल बनेर मन फिरफिराएको बेला तिमी कमल फुल्यौ मेरो मनभरि। समय र से फोक्सुन्दो उस्तै लाग्छ मलाई, उस्तै भएर नै परिवर्तनशील छन् यी दुवै। निलो त हो, तर विचित्रको पहेँलो निलो, हरियो निलो, कालो निलो, रातो निलो, सेतो निलो र कहिलेकाहीँ इन्द्रेणी निलो नै चलमलाइरहेछ। सर, पौडी खेलौँ हुन्छ? निरको प्रस्ताव आयो। यस्तो चिसो पानी छ, गहिराईको अन्दाज छैन, कसरी खेल्ने पौडी? मैले भने। हामीलाई पौडाउन आउँछ, त्यो पनि यही किनारमा मात्र पौडिने हो सर। अलि वर पौडाउनुहोस्, हामी सुरक्षा गर्छौँ सरको। निरको मात्र होइन, सुरेन्द्र र कृष्णको नि पौडने तीव्र इच्छा देखियो। सहमति भयो। निलो पानीमा हाम फाल्यौँ हामी। छेउमा ढुङ्गाहरू देखिन्थे, त्यतैतिर पौडन थाल्यौँ। भर्खर हिउँ पग्लेको चिसो पानी छ, शालिग्राम झैँ चिप्ला ढुङ्गाहरू छन्। समतल ताल हेर्नु र तालमा पौडनु प्रेम गर्नु र चुनौतीहरूसँग जुधिरहनु जस्तो भइरहेछ। ए ए ए, च्याप्प समात्नुभयो कृष्ण र लेखले मलाई। ढुङ्गामा चिप्लिएछु म त। कसो हुत्तिएर झाकिएन खदरकोतिर। उहाँहरूले उतारिदिएपछि होस फिर्न थाल्यो मेरो। कहिल्यै पौडी खेलेको ताल होइन, कसैलाई केही भयो भने? साथीहरूलाई फर्काएँ। से फोक्सुन्डोमा पौडी खेलेकोमा गर्व त भयो, तर सम्भावित खतरा बेवास्ता गरेकोमा चिमोटिरह्यो। तिमीहरू नै हो तालमा पौडी खेल्ने? पाँच पुरुष दौड्दै आए हाम्रो अघिल्तिर। हो, मैले जवाफ फर्काएँ। यो त गाड्नै नआउने काम गार्यो तिमीहरूले। से फोक्सुन्डोमा आजसम्म कसैले पौडी खेलेको थाहा छ? यो त देवी हो, पवित्र देवी। यसमा पौडेपछि साह्रै नराम्रो हुन्छ गाउँलेलाई र तिमीहरूलाई पनि। हाम्रो जहानले डाँडाबाट देखेछ र हामीलाई भान्यो, हामी दौडँदै आयो। उहाँहरू निकै रिसाउनु भएको रहेछ। गल्ती भयो, हामीलाई थाहा भएन, मैले जवाफ फर्काएँ। उहाँहरू फर्कनुभयो। साथीहरूलाई भने, गाउँलेहरूले ठिकै भनेका हुन्। नेपालकै सबैभन्दा गहिरो तालमा सुरक्षाको प्रत्याभूति नभई पौडी नथाल्नु हाम्रो गल्ती हो। साथीहरूले पनि यो स्वीकार्नुभयो। तालप्रति गाउँलेको आस्था हुनु स्वाभाविक हो। त्यहाँ पस्दा अनिष्ट हुन्छ भन्नु खतराप्रति सजग गराएको हुन सक्दछ। कहिलेकाहीँ सौन्दर्यमा लाडिएर होस गुमाउँदा बत्तीमा झुमेको पुतलीको हविगत हुन के बेर? सम्भावित खतराहरू बेवास्ता गरेर गोली गट्ठा बेगर्ने युद्धमा होमिनु एउटा सनका बादशाहको नियति भोग्न के बेर? हाम्रो बहुलत्तीपन बुझाएँ मैले साथीहरूलाई। से फोक्सुन्दो परिक्रमा गर्न 3 दिन हिँड्नुपर्ने बताए एक स्थानीयले। मैले डोल्पा जिल्ला विकास समितिले विक्रम सम्वत 2071 सालमा प्रकाशित गरेको जिल्ला पार्श्वचित्र अध्ययन गरेको थिएँ। त्यसअनुसार समुद्र सतहबाट 12,000 फिट उचाइमा रहेको से फोक्सुन्दो तालको क्षेत्रफल 7.68 वर्ग किलोमिटर, लम्बाइ उत्तर दक्षिण औसत 4.8 किलोमिटर र पूर्व पश्चिम औसत 1.6 किलोमिटर रहेछ। गहिराई भने हालसम्म 145 मिटर भनिएको छ, तर यसको सही नापी आजसम्म भएको छैन। साथीहरू ताल नजिकैको रेस्टुरेन्टमा चिया पिउन थाल्नुभयो। म भने तालको रूप हेरेर अघाइनँ। तालमा बिस्तारै पलाइरहेका चलायमान दृश्यहरू हेर्दै किनारमा हिँडिरहेको थिएँ। त्यहीँ पुग्नुभयो सोनाम ग्याल्छेन। छोरा एक्लै कता हिँडेको? उहाँहरूले मलाई छोरा नै मान्नुभएको थियो। ताल घुमिरहेको। साँच्ची यो तालको बारेमा केही बताउनुहोस् न बुवा, म उत्साहित भएँ। भेडाको रौँले बुनेको ज्याकेटको टाँक लगाउँदै सोनाम बुवाले भन्न थाल्नुभयो। बुबाका आँखामा बेग्लै चमक उठिरहेको थियो। खासमा यो तालको नाम फुक्सुमधो हो। यसको अर्थ हुन्छ भित्र वा माथि कुना वा त्रिवेणी। हाम्रो भाषामा फुक भनेको माथि वा भित्र कुना हो, सुम भनेको तीन हो, धो भनेको दोभान हो, सुमधो भनेको चाहिँ त्रिवेणी हो। कान्जिरोवा हिमाल हुँदै कागमारा पहाडबाट झरेको खोलालाई पनि फुक्सुमधो खोला भनिन्छ। त्यो फुक्सुमधो खोला ऊ त्यहाँ मिसिएको छ। दक्षिण किनारको पूर्वी छेउ देखाउनुहुन्छ। ऊ त्यता दक्षिण किनारको पश्चिम छेउतिर मिसिएको खोला भने भारगला बासुद्धा लेकबाट बगेर आएको दानीगार देवको भुक हो।
यी दुई खोलाको बीचमा मिसिएको खोला भने सागर लेकबाट झरेको सागर खोला हो। यसरी तीन खोला मिसिएर त्रिवेणी बनेको ताल नै फुक्सुमधो हो। 2022 सालसम्म रिङमो गाउँलाई रिम गाउँ र ताललाई रिमदह भनिन्थ्यो। त्यही सालमा हर्क गुरुङले यो क्षेत्रमा भ्रमण गरेपछि रिमदहलाई फुक्सुमदो नाम दिए। त्यही नामले प्रख्याति पायो। कसैले फोक्सुन्डो, कसैले फोक्सुन्दो र कसैले फोक्सुमदो भने पनि तालको खास नाम फुक्सुमधो हो। सेको अर्थ स्वर्ग जस्तो ठाउँ हो तिब्बती भाषामा। सोनाम ग्याल्जेन बुवा मेरो लागि से फोक्सुन्दो बुझ्ने राम्रो स्रोत बन्नुभयो। यो ताल उत्पत्तिका सम्बन्धमा पनि एउटा रमाइलो कथा बताउनुभयो उहाँले। प्राचीन कालका दुई राक्षसनीहरू तिब्बतबाट भाग्दै याला भन्ज्याङ पार गरेर डोल्पा सालदाङको सिङथुप्रो भन्ने ठाउँमा लुकेछन्। ती राक्षसनीहरू सुन्दरी थिए, स्वभाव राम्रो थिएन। देवताहरू तिनीहरूलाई खोज्दै आएको थाहा पाएर भागेछन्। बीच बाटोमा तिनीहरूले एक गोठालोलाई भेटेछन्। हाम्रो पछिल्तिर देवताहरू हामीलाई खोज्दै आएका छन्, सोधे भने तिमीले नभन्नु, बरु तिमीलाई यो बहुमूल्य झिङ अर्थात् हिमाली क्षेत्रमा महिलाहरूले घाँटीमा लगाउने बहुमूल्य गहना जसलाई निलो तुथो पनि भनिन्छ, यसको मूल्य करोडौँ पर्छ, दिन्छौँ भनेर त्यताबाट भागेछन्। केही दिनपछि देवताहरू त्यहीँ पुगेर गोठालोलाई सोधे। झिङको लोभले गोठालोले उनीहरूलाई नदेखेको जवाब दियो। तिमीले थाहा पाउँदा पाउँदै ढाँट्यौ, अब हामी श्राप दिन्छौँ, तिमी रगत छादेर मर्छौ भनेपछि उसले उनीहरू भागेको दिशा बताइदियो। देवताले त्यही दिशा पछ्याउँदै गए। एउटीलाई हाल से गुम्बा रहेको पहाडमा भेटेर मारे। दोस्रो राक्षसनी भने भाग्दै अहिलेको रिङमो गाउँ भएको ठाउँमा पुगिछ। राक्षसनी भन्ने थाहा पाएपछि गाउँलेहरूले उसलाई बास दिएनन्। ऊ त्यहीँ नजिक पहाडमा रहेको गुम्बामा लामासँग बास मागेर बसिछ। उसले दुईवटा बाँसका ढुङ्ग्रा बोकेर गएकी रहेछ। ती ढुङ्ग्रामा एउटामा तेल र अर्कोमा पानी रहेछ। लामाले यो पानी चाहिँ पोखिदेऊ भनेछन्। उसले ढुङ्ग्रोबाट पानी पोखिदिँदा गाउँ पुरै डुबेछ र फोक्सुम्दो ताल बनेछ। देवताहरूले उसलाई लखेट्दै लगी अहिलेको पुङमो गाउँमाथितिरको लेकमा लगेर मारेछन्। जनविश्वास अनुसार रिङमो, पुङमो, साङटा र सेफोक्सुन्दो वरिपरिका सबै धुङ्ग्याने पहाडहरू राक्षसका हाडबाट निर्मित भएका हुन्। तर छोरा, यो तालमा पौडी खेल्न चाहिँ हुँदैन है। गाउँभरि हल्ला सुनेर सम्झाउन आएको म। गाउँका लामाहरू निकै रिसाएको थियो। मैले हाम्रै छोरा हो, नाजानेर पौडी खेले होलान्, सम्झाउँछु भनेर चित्त बुझाएँ। बुवाका कुरा सुनेपछि झन् रौँ ठाडा भए। धन्न नामदाक आमाले मलाई पूर्वजन्मको छोरा भन्ने सपना देख्नुभएकोले सम्बन्ध गाँसियो र मात्र, नत्र राक्षसनी भागे झैँ हामी पो भाग्नुपर्ने स्थिति आउने। से फोक्सुन्दो तालको दक्षिण भाग बाहेक सबैतिर ठाडा पहाडहरू सेताम्य उभिरहेका छन्। कचौराको छेउमा उभिएर कचौराको आधा भागसम्म निर राखेको जस्तो देखिएको छ से फोक्सुन्दो। सोनाम बुबा हिमालय होटेलतिर फर्कनुभयो। म ताल नजिकैको कान्जिरोवा होटलमा बसेर नूतन र चमत्कारिक देखिने से फोक्सुन्दोलाई निरवच्छिन्न निहालिरहेछु। तालको उत्तर पश्चिम किनारमाथि चट्टानमा खच्चर र घोडाहरूको लहर उक्लिरहेछ मसिना रेखामाथि। कमिलाको ताँती चले जस्तो छ, सुलुल्ल सर्प चढिरहे जस्तो छ। त्यहीँको दृश्य कैद गरेको हेरेको थिएँ मैले एरिक भ्यालीको क्याराभान सिनेमामा। त्यहीँबाट खसेको थियो क्याराभानको इमान्दार याक से फोक्सुन्दो तालमा। क्याराभान सुटिङको त्यो डरलाग्दो बाटोले मलाई डोर्यायो। साथीहरू मेरो पछि लागे। तालको उत्तरी किनारमा अलिकति जङ्गल छ। जङ्गल सकिने बेलामा एउटा काठे साँगु तरियो। साँगुका बारहरूमा लुङदर फहराइरहेछन्। जङ्गल बीचको बाटोबाट करिब 10 मिनट हिँडेपछि तालबाट ठाडै उठेको नाङ्गो चट्टाने पहाड सुरु भयो। त्यहीँबाट सुरु भयो देब्रे मोडिएको उकालो गोरेटो। ठाडो धुङ्ग्याने उकालोमा मसिना सिँढीहरू। अझ पर गएपछि तालमाथि दुई ढुङ्गाको बीचमा सल्लोका फल्याकहरू, त्यसमाथि ढुङ्गा बिछ्याएर बनाएको डरलाग्दो बाटो। त्यो ठाडो र डरलाग्दो अक्कर सिधै 35-40 फिट माथि गएको छ। त्यसपछि भने अलि तेर्सो उकालो चढेको छ गोरेटोले। त्यहीँनिरबाट झरेको रहेछ क्याराभान सिनेमामा भारी बोकेको याक। हामी उकालो चढ्यौँ हत्केलामा शरीर च्यापेर। ठाडो धुङ्ग्याने भिरमुनतिर निलो तालले तुलुतुलु हेरिरहेछ। माथितिर आकाशमै नदेखिने गरी पर्खाल जस्तो 90 डिग्री कोणको पहाड सुलुत्त उठेको छ। बल्ल तल्ल टेक्न मिल्ने गोरेटोमा हिँडिरहेछौँ हामीहरू। केही बेर अघि झुमा, झोप्पे, खच्चर र घोडाहरू कसरी चढे होलान् त्यो भयावह पहिरोमा, एउटा अग्नि प्रश्न उठिरहेछ। माथितिरबाट ढुङ्गा खस्यो। विपरीत दिशाबाट मान्छे वा जनावर ओर्लियो। हिँड्दा भित्तामा ठेस लाग्यो। सिधै खस्ने हो र सिधै पस्ने हो मृत्युको मुखमा। से फोक्सुन्दोको उकालो मृत्युसँग झिस्किरहे झैँ भयो। साथीहरू सबैको अनुहार रातो भएको छ। खुट्टा लगलग कामेका छन्। मुटु टुकटुक भएको छ। भित्तामा अडेस लाग्यो। हेऱ्यौँ से फोक्सुन्दोलाई। शिरदेखि पुछारसम्म पहेँला घाम मालिस गरेर लमतन्न सुतिरहेको देखिन् से फोक्सुन्दो।
उनलाई घोप्टो परेर चुमिरहेछन् चारै दिशाका लम्तन्ने पहाडहरूले। ताल वरिपरि फिसारिँदै फैलेको गहुँगोरो माटो र त्यही माटोमा उठिरहेको रिङ्मो गाउँका घर, छोर्तेन र लुङदरको गतिलो आँखा वरिपरिको जीवन्तता सम्झाइरहेछ। धन्न हामी बाँच्यौँ अघि सर। यही साँगुमा खुट्टा छिरेर एक महिना अघि मात्र पुङमोको एकजना खसेको सुनेको थिएँ। अघिल्लो हप्ता एउटा खच्चर खसेको हो यहाँबाट। दुई पहाडको साँघुरो भागमा फल्याक फिजाएर बनाएको साँघु तरेपछि लामो श्वास फेर्नुभयो एक मित्रले। हामी आज दुईवटा मृत्युको मुख छलेर फर्क्यौँ नि सर। ताल किनारको जङ्गलमा फर्केपछि थचक्क भुइँमा बस्नुभयो अर्को मित्र। हिँड्दा होस गुमाउनु जतिको खतरा अरू के नै हुन सक्दछ र? पीडाको सुस्केरा टाढासम्म सुइँकियो। We are moving for Se Gumba. इटलीका तीन बहिनीहरू र दुई गाइड भाइहरू हामीसँग बिदा मागेर चढे हामी फर्किएको बाटोतिरै। घामलाई समय र कठिनाइले आजसम्म छेकेको छैन। इन्द्रेणी रहर र रङ्गीन सपना बोकेको समय सुलीघाट बनेर बगिरहेछ। 2074 भदौ 11 आइतबार, से फोक्सुन्दो ताल, डोल्पा।